सबैलाई स्वागत छ। इलेक्सनको माहौल छ देशमा। जनताले चाहिरहेको परिवर्तनको परिवर्तन चिज चाहिँ हुँदैछ देशमा। हिजो बहुदलीय सिस्टम 36, 38, 40 सालसम्म भोगिरहेका जनताले अहिले चाहिँ के नै परिवर्तन आउँछ भन्ने चाहिँ एउटा विश्वासमा अडिग भएर बसिरहेका छन् र त्यो परिवर्तन हुनुपर्छ भन्ने कुरालाई चाहिँ उनीहरूले जोड दिएर इलेक्सनको रिजल्टले चाहिँ अहिले त्यो चिज चाहिँ देखाइरहेको छ। यो सबै भनिराख्दा हामीले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने र यथार्थ के हो भने प्रचण्डको पनि यो देशमा त्यति नै खाँचो थियो, मदन भण्डारीको पनि यो देशमा त्यति नै खाँचो थियो, शेरबहादुर देउवाको पनि यो देशमा त्यति नै खाँचो थियो, केपी शर्मा ओलीको पनि यो देशमा त्यति नै खाँचो थियो। लगायत जति पनि अन्य नेताहरू यो राष्ट्र निर्माणका लागि जति पनि एजेन्डाहरू बोकेर हिँडे त्यो व्यक्तित्व सबै यो देशका लागि चाहिँ खाँचो थियो। कसैको योगदानलाई हामीले स्मरण गर्नुपर्ने हुन्छ। यदि योगदान नै गरेको अवस्थालाई हामीले व्यर्थ हो, देशका लागि थिएन, राष्ट्रका लागि थिएन, जनताका लागि थिएन भनिराख्ने हो भने हामीले आफ्नो आमा बाउलाई त्याग्नु सरह हो।
हामी मृत्युदेखि डराएर हिजो पनि हामी कुना पसेका होइनौँ। मृत्युदेखि डराएको भए झापाको सङ्घर्षको सृष्टि हुने थिएन। मृत्युदेखि डराएको भएदेखि तानाशाहलाई।
हिजो गणतन्त्र ल्याइयो, राजालाई फालियो, पञ्चायती राणा, हरेक अवस्था समय अन्तरालमा परिवर्तन हुँदै गइरहेको छ। जनताको स्वत आवाजले त्यो चिजलाई परिवर्तन गरेको, व्यवस्था परिवर्तन चाहेको थियो। अहिलेको अवस्था यो कारणले त्यो कारणले गर्दाखेरि चाहिँ राष्ट्र यो अवस्थामा पुग्यो, यति वर्ष उनीहरूले शासन गरे, केही पनि भएन भनिराख्ने अवस्था चाहिँ अब छैन। हामीले एउटै चिज के गरौँ भने जसले यो देशका लागि राष्ट्र जो पनि पदमा बसेर यो देशलाई चलाउनु भयो, केही कुरा गल्ती भयो होलान्, केही कुराहरू राम्रो पनि भयो होलान्, सबै व्यक्तित्व नराम्रो छन् भनेर हामीले भनिराख्नु चाहिँ हामी स्वयं कति राम्रो छौँ भन्ने कुरालाई बुझाउँछ। तसर्थ मैले के भन्न चाहन्छु भने योगदान सबैको छ यो देश राष्ट्र बनाउनको लागि, व्यवस्था परिवर्तनका लागि आज हामी घन्टी घन्टी भनेर हिँडिराख्ने समयमा भोलिको समयमा घन्टीबाट पनि कुनै किसिमको गल्तीहरू चाहिँ नहोला भन्न सकिँदैन कि तपाईँले भोलि गएर घन्टीबाट भएका केही गल्तीहरू लगेर पुरै पार्टी र समग्र बालेन सरकारदेखि लिएर अरू सबैलाई तपाईँले के दोष लगाउँदै हिँड्नुहुन्छ त? गल्ती त अवश्य हुनेछ भोलिको दिनमा, केही न केही कुराहरू चाहिँ चाहेर हुनेछ भने नचाहेर पनि त्यो चिज अवस्थामा पुग्नेछ। देश परिवर्तन गर्नका लागि हिजोको दिनमा पनि राष्ट्र नेताहरू चाहिँ जन्मेका हुन्, तर उनीहरूलाई मारियो, उनीहरूको अस्तित्व मेटाइयो। अब त्यो समय छैन। हामीले परिवर्तनका लागि लडेका छौँ, बोल्दै आएका हौँ। अब जुन अहिले घन्टीले 41 सिटको उसमा लिड गरिरहेको छ, गणना भइरहेको छ, आउने समयमा घन्टीले बहुमत 2/3को अवस्थाबाट एउटा सरकार गठन गरोस् र त्यो सरकार स्टेबल भएर 5 वर्ष काम गर्न सक्यो भने चाहिँ डेफिनेटली हाम्रो देशको राष्ट्रको चाहिँ अमूल परिवर्तन, एउटा काया पलट हुनेछ। त्यो अवस्थामा राष्ट्रले एउटा नयाँ अनुहार फेर्नेछ, राष्ट्र पूर्ण विकासका तर्फ जानेछ र भौतिक संरचनाका आवश्यकता अनुसारले माइनिङ्सहरू, नेचुरल रिसोर्सेसहरू र यहाँका युवाहरूलाई चाहिँ देशभित्र नै कार्य गर्नेछ भन्ने चाहिँ हाम्रो एकदम दृढ विश्वास छ रासोपामाथि। यो भनिरहँदा अरू अरू पार्टीले नराम्रो गर्नुभयो, सबैले गलत गर्नुभयो भनेर म चाहिँ भन्दिनँ। जसले पनि यो राष्ट्रका लागि परिवर्तनका लागि आवाज उठाउनु भएको छ, त्यो हरेक व्यक्तिको, हरेक नागरिकको राष्ट्रमाथि चाहिँ ठुलो योगदान छ। मान्छेले कुनै पार्टी र कुनै सम्प्रदाय, कुनै धर्मको आधार या त्यसमाथि झुकाव राखेर राष्ट्रमाथि प्रश्न खडा गर्ने होइन। राष्ट्रले जहिले पनि राम्रो व्यक्तित्व चाहेको छ, जनताले जहिले पनि राम्रो व्यक्तित्व चाहेको थियो। तर समय बित्दै जाने क्रममा 32-36 सालसम्म यो परिवर्तन चाहिँ कम्प्लिट रूपमा नआएका कारण उहाँहरूको हाम्रो कम्प्लिट आक्रोश राष्ट्रप्रति उनीहरूले गरेको कार्यकै व्यक्तित्वहरूबाट घात भएपछि राष्ट्रमाथि भएको दमन, सुशासनको कायापलट या अरू अवस्था विभिन्न किसिमकाले राष्ट्रलाई घात हुने काम गरेपछि हाम्रो जनताहरू चाहिँ फ्रस्ट्रेसन, डिप्रेसनमा यो आक्रोश चाहिँ पार्टीहरूमाथि अरूमाथि पोखे र अहिलेको अवस्था जुन घन्टी जुन अवस्थामा गइरहेको छ ग्राफ, त्यो कम्प्लिटली जायज छ। देशले परिवर्तन चाहेको, 41 सिटले लिड गरिरहेको छ। म चाहन्छु 2/3 होस्, हरेक जनताको चासो चाहिँ त्यही छ, किनभने हामी परिवर्तन चाहन्छौँ। यदि अहिले पनि देशले परिवर्तन गरेन र देश त्यो बाटोमा हिँडेन भने म यो कुरा स्वत सिधै लेखेर मैले यो दिन सक्छु, यो भन्न सक्छु, राष्ट्र यो पटक बनेन भने राष्ट्र कहिले पनि बन्ने छैन। हामीले एउटा कुरा प्रष्ट के भयो हुन्छ भने यो नै हाम्रो लागि अन्तिम अवस्था हो। किन 36-40 वर्षसम्म हाम्रो राष्ट्रले घातक व्यक्तित्वहरूलाई भोगिसकेको छ। परिवर्तन सबैले गर्छु गर्छु भने तर नातावाद कृपावादमा गएर आफ्नो परिवार, आफ्नो व्यक्तित्व, आफ्नो छेउछाउको मान्छेलाई मात्रै उनीहरूले अगाडि बढाउने काम गरे, देशमा सुशासन ल्याएनन्। निमुखा व्यक्तिले आफ्नो अधिकारका लागि चाहिँ 20औं वर्ष यहाँ पर्खिनु पर्यो, एउटा नागरिकताको लागि उसले 20औं वर्ष पर्खिनु पर्यो, लड्नु पर्यो। तपाईँ हाम्रो समाजमा अहिले पनि नागरिकता नपाएका व्यक्तित्वहरू धेरै छन्। तसर्थ अहिले भइरहेको परिवर्तन देश र राष्ट्रका लागि छ। म अत्यन्त यसमा खुसी छु। तर यो भनिरहँदा यो देशमा राष्ट्रमा जति पनि पार्टीहरू आए, व्यक्तित्वहरू आए, सबैलाई गलत चाहिँ म भन्दिनँ। पार्टीका विचार सिद्धान्त सबै कुराहरू चाहिँ राम्रो छन्, अब्बल छन्, तर केही करप्टेड मान्छेले ल्याएको परिचालन गरेको विधि विधानले गर्दाखेरि चाहिँ पार्टीहरू आज तहस नहस भए। अझ पनि प्रचण्ड त्यो ठाउँबाट उठ्नु भनेको जनताहरूको चेतना कहाँ छ, होइन? उसले त्यहाँबाट जित्नु भनेको जनताहरूको चेतना कहाँ छ भन्ने कुराहरूलाई चाहिँ प्रष्ट रूप पार्छ क्या। अझै पनि त्यो दासत्व बोकेर हिँडिरहेका छन् व्यक्तित्वहरू। अब हाम्रो देशले एउटा नयाँ बाटो लगेको छ, मोडेको छ। राष्ट्रका जनताहरू केही हदसम्म चाहिँ चेतनशील भएछन् भन्ने कुराहरू चाहिँ यसले प्रष्ट पारिरहेको छ। प्रचारमा हिँडे तापनि एउटा नयाँ पार्टी जो एक्सन ओरिएन्टेड पर्सन हो बालेन शाह, होइन, उहाँमाथिको विश्वासलाई उनीहरूले जनताहरूले राखेर उहाँलाई चाहिँ विजयी बनाइरहेका छन्। म चाहन्छु 2/3 सिट्स ल्याएर रासोपा चाहिँ देशको पहिलो पार्टी बनोस् र सरकारलाई 5 वर्षसम्म उसले कार्यान्वयन गरेर देशमा कायापलट गरोस् भन्ने चाहिँ म चाहन्छु। विकास गर्नका लागि वर्षौँ चाहिँदैन, उसको एक वर्षमा लगेका एक्सन ओरिएन्टेड डिजाइन्सहरू, साइन्स एन्ड टेक्नोलोजीहरू, नीति नियमहरूले नै 5 वर्षको खाका या डिजाइन त्यो चिज या म्याप या त्यो चिजलाई चाहिँ मजाले ग्राफ इन्क्रिजिङ पोइन्टमा चाहिँ लगिहाल्छ क्या। 5 का 5 वर्ष, 10 का 10 वर्ष त्यो चिजलाई डिजाइन गरिराख्नुपर्छ भन्ने छैन। भिजन राखेर एक वर्षमै गरिएको डिजाइनले चाहिँ 5 वर्ष अटोमेटिकल्ली राष्ट्रलाई चाहिँ अगाडि बढाउनेछ। हेरौँ, यसपछि पनि म तपाईँहरूलाई यसको अपडेट दिइराख्नेछु। आउने समयमा पनि यो चिजहरू रासोपाले गरेका कार्यहरू कामहरूमाथि पनि मेरो प्रश्न पनि खडा हुनेछ र समर्थक पनि रहनेछ। सबै पार्टीलाई सम्मान गरौँ, सबै पार्टीको योगदान छ। एमाले, माओवादी, कङ्ग्रेस, रासोपा, राप्रपा जति पनि यो देशमा राष्ट्रमा आए केही न केही चिजहरू निर्मूल पार्नको लागि राष्ट्रको हितमा नै आएका थिए। व्यक्तिबाट ती चिजहरू चाहिँ बदनाम भएर आज सकिने अवस्थामा पुगे तापनि सबैलाई मेरो यो देश राष्ट्रप्रति गरेको योगदानलाई मेरो सलाम गर्दै फेरि अर्को भिडियोमा फेरि भेट हुने नै छ। Till then, take care, bye.